अनि आजको खाना हेर्नु नि, यस्तो कालो भात, यस्तो कालो भात कसैले खानु भएको छ? अब म आज हाजिरी गर्छु है, मेरो कसरी हाजिर हुन्छ कम्पनीमा है। कम्पनीमा म तपाईँलाई देखाउँछु हाजिर गर्ने सिस्टम। आज त काहीँ कुहिरो केही पनि छैन फेरि। Hello everyone, good morning and welcome to my new vlog. र आजको नयाँ भ्लगमा तपाईँलाई स्वागत गर्दै आजको भ्लगमा के देखाउँदा देखाउने त्यस्तो स्पेसल त केही पनि छैन, तर के गर्ने अब जहिले पनि देखाउने कुरो त त्यही कामकै हो। म यताबाटै छिर्छु नि त जहिले पनि। भित्र चाहिँ कम्पनी नचल्दाखेरि एकदमै आनन्दको हुन्छ। यो अहिले स्याङ गरिरहेको तपाईँको सुन्दै हुनुहुन्छ हो, त्यो चाहिँ हावाको प्रेसरले त्यो बिच बिचमा कता कता हावाहरू फुटेको हुन्छ कि त्यो निस्किरहेको हुन्छ कि। ओके, हिटर पनि अन भयो। अब हामीले कम्पनीमा चट्ट पारेर एकछिनपछि चट्टै हामी मेसिन घुमाउँछौँ। मेसिन घुमेपछि त यहाँ हामीले केही पनि सुन्न पाइँदैन, एकदम माहौल तातिन्छ यहाँ। ओ रमेश, ओ गुड मर्निङ। कति लामो छ कम्पनी पनि, यहाँबाट उहाँ पारीसम्म छ है। यहाँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ युज गर्ने सामानहरू यहाँ छ। यसलाई चाहिँ हामीले प्रशोधन गर्नुपर्ने हुन्छ। यसलाई त्यहाँ लाउने हो, त्यहाँबाट चाहिँ मेसिनमा छिर्छ, उहाँ हुँदै उहाँ पारीबाट मेसिनबाट बनेर यहाँ आइपुग्छ, यसरी निस्किन्छ। देख्नु पनि साथी मित्रहरू यस्तो हुन्छ क्या। अब हामी सरसफाइतिर म्यानेजतिर लाग्छौँ, म्यानेजतिर लाग्यो काम गर्नु पर्यो, चट्ट पारेर व्यवस्था गर्नुपर्ने, सुरु गर्नलाई सब कुराहरू मिलाउनु पर्ने हुन्छ क्या, बल्ल चलाउनु पर्ने हुन्छ। ल हिजो हामीले काटेको माल त अझैसम्म लगेको छैन। अहिले चाहिँ खाना खाने बेला भयो, अब चट्ट खाना खानुपर्ने हुन्छ। बाहिरको माहौल यस्तो छ। आज पनि साहुले अघि बिहानै ट्रक चाहिँ लगेर गयो होइन, तर सामान चाहिँ गएको छैन। सामान नगएर गाह्रो भयो। आज त काहीँ कुहिरो केही पनि छैन फेरि है। ओके, खेतको हिउँहरू अहिलेसम्म पग्लेको छैन है, बाफ्रे। भनेपछि आज -1 2, आज -3सम्म छ, त्यस्तो धेरै चाहिँ छैन, -3सम्म छ। अनि -3मा त जाडै नै हुन्छ त, जाडो हुन्न र? जाडो हुन्छ नि। त्यो खाना खाने बेला भयो, अब चट्ट पारेर खाना खानुपर्ने हुन्छ। खाना खाएर ल हेर्नुहोस् त, आजको मेरो खाना चाहिँ यस्तो छ। कोरियामा चाहिँ एक किसिमको कालो चामल हुन्छ, कालो चामल अथवा दाल मिक्सिङ यताउता सबैको मिक्सिङ भएको एक किसिमको चामल हुन्छ। त्यो चामलको खाना खाँदैछु आज चाहिँ म। यो हेर्नु न, चामलको कालो सबै कति धेरै मिक्सिङ भएको छ क्या यसमा। यसमा चाहिँ दाल पनि छ, स्विट पोटेटो पनि छ, अनि यहाँ राजमा पनि छ, खै के के छ सब यस्तो खालको मिक्सिङवाला खाना क्या। अनि यो खालको खाना चाहिँ कोरियामा भएको साथी मित्रले खानुभएको छ कि छैन? म चाहिँ कहिले कहिले ल्याएर यसरी खान्छु। अनि आजको खाना हेर्नु नि, यस्तो कालो भात, यस्तो कालो भात कसैले खानु भएको छ? अब यो त सलाद भइहाल्यो, हामी म्याक्सिमम् सलाद खाइरहेछौँ होइन। अनि यो चिकन अनि यो किम भइहाल्यो, यो भेज सब्जी है। खाना खाइसकेपछि एकछिन चट्ट बस्नु त पऱ्यो नि होइन। कस्तो हतार हतार कुद्ने, जतिखेर हतार भएको भइगर्छ, हतार भएको भइगर्छ, अनि हतारै मात्रै हुन्छ क्या। खाना खाएर लगातार पुग्नुपर्ने हुन्छ नि त भित्र। धन्न भित्रै अलिक नजिक छ भनौँ न, किचन पनि हाम्रो त यहीँ टाँसिएको छ, टाढा छैन नि त। अब उठेर चाहिँ कम्पनीमा पुग्नलाई 1 मिनट पनि लाग्दैन क्या। त्यस्तो भएर मलाई एकदमै सजिलो छ होइन, टाइममा पुग्न सजिलो छ। ढिलो बाइचान्स ढिलो सुत्यो र ढिलोसम्म सुत्यो भने उठेर जानलाई पनि सजिलो हुन्छ। कम्पनी नजिक हुनुको फाइदा चाहिँ मलाई यही छ कि, अरू त त्यस्तै हो कि ढिलोसम्म सुत्यो भने अनि जुरुक्क उठ्यो अनि अनुहार सनुहार भुसुङ भुसुङ धुयो अनि टाप दिइहाल्यो, 1 मिनट पनि लाग्दैन कम्पनीमा पुग्न। त्यही भएर सजिलो छ। अब चाहिँ छिर्नुपर्छ साथी हो, किनकि ढिलो हुन्छ क्या। फेरि अरूले खाना खाँदा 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 चाहिँ पालो वाइज हुन्छ, पालो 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 गर्दा त ढिलो नै हुन्छ नि त। अनि यतिखेर चाहिँ पुरा मेसिन चालु अवस्थामा छ। चालु अवस्थामा चाहिँ यसरी सामानहरू चट्ट सामान निस्किराखेको हुन्छ। अब सो म चाहिँ त्यतापट्टि नै हुन्छ, यो साइडमा बसिरहेको हुन्छु। यो साइडबाट चाहिँ एकदम यो सबै हेर्नुपर्ने हुन्छ क्या यो पुरै। ल है रमेश लागौँ है, फेरि काट्ने बेला भयो। ल्यायो ल्यायो ल्यायो, कति हिजो काटेको त्यो पानीको भइहाल्यो। अब आज चाहिँ काट्न 2 पार पनि बढी छ कि क्या कान्छ? ए 3 पार त होइन क्या, 2.5 मात्रै भयो त, अरू ल्याउन बाँकी नै हो। ल कान्छा, चुनाव कहिले अरे?
अब भोलि होला नि चुनाव त।
कसले जित्छ जस्तो लाग्छ?
खै त अब घन्टीले जित्छ भन्छ नि, तर म भन्दा चाहिँ मैले चाहिँ जित्दैन भन्छु घन्टीले।
आफ्नो विचारमा चाहिँ
जित्दैन घन्टीले, बढीमा 9देखि 10 सिट आउला, 3देखि 9 सिट भनिरहेको छु म त।
त्यो दुईवटा हो प्रतिस्पर्धी चाहिँ, दुईवटा काङ्ग्रेस र रासोपा, त्योभन्दा अरू चाहिँ हुँदैन होला है।
रासोपा हुँदैन, रासोपा त
विचारमा को छ? कङ्ग्रेसमा
कङ्ग्रेस
गगने,
र त्यो नेकपा अनि एमाले तिनीहरूकै हुन्छ प्रतिस्पर्धा।
नेकपा एमाले उता अहिले पूर्वतिर चाहिँ त्यति साह्रै अहिले यो साल चाहिँ अलिकति निकै दबाब पाइरहेछ।
अब यसो विचार गर्दा चाहिँ कङ्ग्रेस नै हो कि जस्तो चाहिँ लागेको छ है मेरो विचारमा। योचोटि प्रधानमन्त्री हुने पार्टी भनेको के अरे नेपाली कङ्ग्रेस। अब जोड दिएको चाहिँ रास्वपालाई हो, होइन? ओके, अब हेरौँ भोलि चुनाव हुँदैछ होइन, कतिको राम्रो मत झर्छ, अब को चाहिँ प्रधानमन्त्री हुँदैछ भनेर हामी यहाँ मूल्याङ्कन गर्दैछौँ। ल फाइनली हामीले काटेर पनि सिद्ध्यायौँ। यस्तरी काटेर राख्नुपर्छ क्या। यही खालको चाहिँ हामी युज गर्छौँ के अरे किचनमा पनि, मतलब कि सफा गर्ने। अब हामी किचनको लागि चाहिँ रेडी पार्नेछौँ। यहाँ कहाँ छ यहाँ। अब काम पनि सकियो, सबै हामीले काटिसक्यौँ। यो चाहिँ हामीले चट्ट किचनमा युज गर्छौँ क्या। जे होस् किचनमा चाहिँ हामीले कटन किन्नु पर्दैन, टिस्यु किन्नु पर्दैन। बाइचान्स यदि भएन भने पनि कटन किन्नु भयो भने त यति धेरै पैसा जान्छ, तर हामीले चाहिँ किन्नु पर्दैन। यस्तो दामी आउँछ है, यस्तो बबाल हुन्छ। यसलाई चाहिँ युज गर्ने गर्छौँ किचनमा, यस्तो दामी छ क्या। अब म आज हाजिरी गर्छु है, मेरो कसरी हाजिर हुन्छ कम्पनीमा है। कम्पनीमा म तपाईँलाई देखाउँछु हाजिर गर्ने सिस्टम। मेरो नाम तपाईँहरूलाई देख्न सक्नुहुन्छ चट्ट है। आज कति तारिक? 4 तारिक। यसरी हाजिर गर्ने, यसो गर्ने। बिहान 7 बजी आएको थियो, 00 गर्ने। अनि अब छुर्कुन भनेको 3 बजी भएको, यता निको यता लेखिदिने, 3 बजे लेखिदिने हो। सक्यो, यहाँ ओटी नै छैन क्या, सक्यो, यति नै हाजिर। यो कार्ड हान्नेवाला सिस्टम थियो भने चाहिँ त्यसमा चाहिँ अब टाइममै आउनुपर्छ, टाइममा ठ्याक्कै जाने हो है। अब कार्ड हान्ने सिस्टम नभएकोले गर्दा हामी अलिक छिटो गए पनि भयो, अलिक ढिलो गयो भने त अब आफूलाई घाटा भइहाल्यो होइन। अनि अलिक छिटो जाँदा पनि केही फरक परेन कि, यो हानिराख्ने, हान्नै परेन, यो लेखिराख्ने, बास जाने क्या। यस्तो देखियो मेरो हाजिर गर्ने कार्ड। अब मार्च लाग्यो है, मार्चमा तपाईँको सुरु नै भएको छैन, ओटी 0 छ, केही छैन। आज 3 तारिक भइसक्यो, 4 तारिक भइसक्यो, अब भोलि त अब 5 तारिक भइहाल्यो। अनि यतापट्टि छँदै छैन। अब अर्को महिनाको हेरौँ न कहाँ छ मेरो नाम ठ्याक्कै, म तपाईँलाई देखाउँछु है। यस्तो सिस्टम हुन्छ। ल यस्तो छ है, ओटी 0 छँदै छैन क्या, सबै सक्यो है। यस्तो छ, कामै चलेको छैन। अनि यो मेरो चाहिँ हाजिर गर्ने सिस्टम चाहिँ यस्तो छ यो कम्पनीमा। अब हामीले चाहिँ आफ्नै तरिकाले कोही बेला अब ढिलो पनि त हुन्छ नि त कम्पनीमा, आउँदा आउँदै छिर्दा छिर्दै कोही बेला ढिलो हुन्छ। अनि यो सिस्टम भयो भने चाहिँ आफूलाई सजिलो क्या। तपाईँहरूको चाहिँ कस्तो छ, कोरियामा हुनुहुने साथी मित्रहरूको चाहिँ कस्तो छ? कार्ड सिस्टम भयो भने चाहिँ अब टाइममै आउनु पऱ्यो, टाइममै छिर्नुपर्छ। 1 मिनट ढिलो भयो भने 1 घन्टाको पैसा काटिहाल्छ होइन। त्यही भएर यस्तो थियो भने चाहिँ धेरै सजिलो क्या। मलाई अरू त त्यस्तै हो। अब भोलि चाहिँ कसले जित्ला भन्ने मात्रै एकदमै खुल्दुली भइरहेछ होइन। अनि नेपालमा बढी त्यो तपाईँको माहौल तातिएको थियो नि त, चुनाव हो होइन। अब आज लास्ट डे हो, अब भोलि त पक्का पनि अब चुनाव अबमा अब भोलि भोट झर्छ। अब कसले जित्छ भन्ने कुरा चाहिँ भोलि मत झरिसकेपछि 2-3 दिनमा रिजल्ट आउँछ होला, फाइनल रिजल्ट। अब कसले जित्छ, खुसी त हुनै पर्यो जसले जिते पनि होइन। तर जसले जिते पनि भन्दा पनि राम्रो व्यक्तिले जित्नु पर्यो, राम्रो व्यक्ति आउनु पर्यो, राम्रो व्यक्तिलाई चाहिँ आवश्यक छ हाम्रो देशको लागि। भोलि चुनावमा भोट दिँदै हुनुहुन्छ, तपाईँहरूले मत दिँदै हुनुहुन्छ, एकदमै ध्यानपूर्वक भोट दिनुहोला। मजाले विवेकलाई प्रयोग गरेर, दिमागलाई प्रयोग गरेर, बेहोसीमा होइन होसमै तपाईँहरूले चाहिँ मत दिनुहोला भन्न चाहन्छु म चाहिँ। सो तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा। मार्चको 5 तारिक चाहिँ हाम्रो नेपालको लागि एकदमै इम्पोर्टेन्ट दिन भएको छ भोलि। सो त्यो दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण दिन भएको कारणले एकदमै विवेकलाई प्रयोग गरेर भोट दिनुहोला, यही भन्न चाहन्छु तपाईँहरूलाई पनि। म आजको भिडियोलाई पनि यति गर्दै म यहाँ एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. See you next time. Bye bye.